आदरणीय दर्शक श्रोताहरू नमस्कार। सदा चाहिँ आज पनि हामी पोल्यान्ड नेपालको विशेष सम्वादमा क्यामेराम्यान नुमनाथ न्यौपानेको साथमा म कलश खरेल उपस्थित भइसकेको छु। आज पनि हामीले पोल्यान्ड नेपालको विशेष सम्वादमा विशेष पाहुना निम्ताएका छौँ। खास गरी एकदम जागरुक व्यक्तित्व, सक्रिय व्यक्तित्व, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास पोल्यान्डका अध्यक्ष श्री कृष्ण न्यौपाने आज हाम्रो साथमा हुनुहुन्छ। इनास पोल्यान्डले नेपाली कला, साहित्य, भाषाको सन्दर्भमा सम्वर्धन प्रवर्धन गर्ने सवालमा कस्तो भूमिका निर्वाह गरेको छ, साँच्चीकै प्रशंसनीय छ त? यही विषयमा हामीले उहाँसँग यथोचित जानकारी लिने प्रयास गर्नेछौँ। त्यसै गरी इनास पोल्यान्डको सन्दर्भमा अरू केही विषयहरू पनि उठेका छन्, ती विषयमा पनि हामीले उहाँसँग जवाब माग्नेछौँ। कृपया सुनेर साथ दिनुहोला। स्वागत छ तपाईँलाई पोल्यान्ड नेपालको विशेष सम्वादमा। अनि यो अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास पोल्यान्ड स्थापना कहिले भयो, यसको स्थापनाको उद्देश्यको बारेमा कृपया जानकारी दिनुहुन्छ कि?
हामी आफ्नो मातृभूमि छोडिएर विदेश आइसके तापनि राष्ट्र, राष्ट्रियता, भाषा, साहित्य र सङ्गीतलाई त्याग्न सक्दैनौँ। त्यो हाम्रो हृदयमा हरदम रहिरहेको हुन्छ र यसलाई व्यक्तिविशेषले मात्रै उत्थान गर्न नसकिने, यसका लागि एउटा सङ्गठित संस्था चाहिन्छ भन्ने हेतुले सन् 2012मा पोल्यान्डबाट अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको एउटा ग्लोबल सञ्जाल पोल्यान्डबाट सुरु भएको।
त्यति बेला कतिजनाको व्यक्तित्वमा यो संस्था निर्माण गर्नुभएको थियो?
त्यति बेला करिब करिब 25-30 जना युरोपभरिबाट साथीहरू आउनुभएको थियो र हामी करिब 25-30 जना मात्रै त्यो बेला थियौँ। र जति बेला अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज पोल्यान्डमा गठन भएको थियो, त्यति बेला त्यो गठन भएको समयमा म त्यहाँ उपस्थित थिइनँ। म त्यति बेला वर्ष बस्दिनँ, वर्षभन्दा बाहिर बस्थेँ। र तर त्यो क्रममा चाहिँ अरू युरोपियन मुलुकबाट आउनुभएको साथीहरूसँग सबैसँग मेरो पछि भेटघाट भयो।
अहिले सङ्ख्यागत हिसाबले कुरा गर्ने भने इनास पोल्यान्डमा कति सङ्ख्यामा आबद्ध हुन्छ सदस्यहरू?
यस्तो छ तपाईँको, हामी के भन्छौँ भने इनास अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले ग्लोबलले के भन्छ भने हामी फारम भएर सदस्य बनिरहनु जरुरी छैन। एकजना नेपाली नेपाली भएर जन्मिए, एकछिन सुन्नुहोस्, होइन, म यही विषयमा भन्दैछु म।
होइन, सदस्यता लिनको लागि त तपाईँको केही न केही आधार त चाहिन्छ होला नि त।
र तपाईँ नेपाली भएर जन्मिनु भएको, तपाईँलाई भाषाको माया छ, साहित्य सङ्गीतको माया छ भने तपाईँ कलाकार समाजभित्रको साधारण सदस्य स्वतः हो।
यसमा कुनै पनि तपाईँको नियम प्रक्रियाले बाँधिएको हुँदैन।
साधारण यस्तो छ, ग्लोबल कमिटीले एउटा अहिले आएर एउटा फर्मेट बनाएको छ, साधारण सदस्यको फारम पनि भरिनुपर्छ, कति हामीसँग आबद्ध छन् भनेर गर्नु, हामी सुरु गर्नु जरुरी छ भनेर एउटा फर्मेट बनाएको छ। हामीलाई सर्कुलर गरेको छ यो त्यो भर्नुहोस् भनेर। र हाम्रो मान्यता के हो भने एकजना नेपाली स्वतः कलाकार समाजको साधारण सदस्य हो भन्ने हाम्रो मान्यता हो।
जुनसुकै नेपालको भूगोलको मान्छे यदि पोल्यान्डमा छ भने, यदि इनास पोल्यान्डमा तपाईँ आबद्ध हुन चाहन्छ भने जतिखेर पनि आबद्ध हुन सकिने अवस्था रह्यो।
हजुर, जतिखेर पनि यो हामी सबै छैन।
त्यसमा कुनै पनि नीति मापदण्ड छैन।
यसमा अब नीति र मापदण्ड जस्तो राज्यले फौजदारी मुद्दाहरू नलागेका यी यावत कुराहरू छँदैछन्। तपाईँ चाहिँ नेपाली हो, भाषा साहित्य र सङ्गीतलाई माया गर्नुहुन्छ भने तपाईँलाई त्यो भाषा साहित्य सङ्गीतको कुनै पार्टमा तपाईँ आबद्ध भएको हुनुपर्छ भन्ने जरुरी छैन। तपाईँ आफै कलाकार हुनुपर्छ भन्ने जरुरी छैन।
कुनै व्यक्तिले साँच्चीकै कलाकारितामा माया गर्छ भने के प्रमाण हुन्छ त?
अब यस्तो, अब यसमा त यस्तो हो नि त, भाषा यहाँ कलाकारिताको मात्रै कुरा छैन, भाषा साहित्य सङ्गीत र कलाको छ, यो सबै पक्षको एउटा सङ्गम।
तथ्य के हुन्छ? के आधारमा त्यसलाई चाहिँ आबद्ध गर्न सक्छ?
र तपाईँ एकजना नेपाली जो नेपालमा जन्मियो, नेपाली हो र उसले राष्ट्रलाई माया गर्दैन त? राष्ट्रलाई माया गर्नेको प्रमाण खोज्नु। अब भाषा तपाईँ र मेरो अहिले संवाद नेपाली भाषामा भएको छ, तपाईँ हामी नेपाली भाषालाई माया गर्छौँ कि गर्दैनौँ भनेर तपाईँ हामीसँग कस्तो खालको प्रमाण खोज्नु? तपाईँ हामी भाषालाई माया गर्छौँ, साहित्यलाई माया गर्छौँ, यसको प्रवर्धनमा हामी काम गर्छौँ भने हामी सबै कलाकार समाजभित्र अट्न सक्ने खालको मान्छे हौँ।
नेपाली भाषा त माया गर्ने कुरा त त्यो एकदमै छ, तर यसमा एकदम जानकारी लिन खोजेको के हो भने साँच्चीकै नेपालप्रति माया गर्ने, भाषालाई जोगाउने, भाषालाई सम्वर्धन गर्ने, कलालाई यथोचित रूपमा अनन्तसम्म जीवन्त राख्ने भन्ने व्यक्तिको स्वरूपको बारेमा त केही न केही त हुनु पर्यो नि त।
हजुर, हो, त्यो तपाईँले भनेको एकदम बिल्कुल चाहिँ ठिक कुरा हो। तपाईँले चाहिँ अहिले पोइन्टमा आउनु भएको छ। तपाईँ कलाकार समाजभित्र आबद्धता हुँदै गर्दा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले काम गरेका जति पनि चाहिँ कार्यक्रमहरू हुन्छन् त्यसमा तपाईँको कुनै पनि नेपालीको आबद्धता हुँदै गर्दा उसको आउने जाने हुँदा उसले देखाएका त्यहाँका अभिव्यक्तिहरू, उसले गरेका कार्यक्रमका स्वरूपमा गरेका सरसहयोगका कुराहरूले निर्क्योल गर्न सकिन्छ। साँच्चीकै यो मान्छे कलाकार समाजमा अट्न सक्ने खालको मान्छे हो या होइन भनेर त्यसरी हामी निर्क्योल गर्छौँ।
ठिकै छ। तपाईँ श्रीकृष्ण न्यौपाने जागरुक व्यक्तित्व, आम जनमानसमा एक खालको सक्रिय युवाको रूपमा पनि पहिचान बनाइसक्नु भएको छ।
हजुर।
तपाईँ इनास पोल्यान्डको नेतृत्वमा आइसकेपछि के त्यस्ता प्रशंसनीय काम भए जसले तपाईँको हरेक नेपाली जो पोल्यान्डमा बसिरहेको छ उसले चाहिँ मनमा ग्रहण गर्न सकोस्?
हजुर।
प्रशंसनीय बुँदाहरू के के छन्, उदाहरणीय बुँदाहरू के के छन्, कृपया बुँदागत रूपमा बताइदिनुहोस्।
यस्तो छ, म अब जसरी तपाईँले भन्नुभयो, मेरो प्रशंसा गर्नुभयो, सायद त्यसको लागि लायक छु या छुइनँ भन्ने कुरा त समय अवस्था र मेरा कामहरूले देखाउने कुरा हुन्। र अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको अध्यक्षका हैसियतले मैले जे जति काम गरेको छु र त्यो मेरो एकल व्यक्तिगत प्रयासबाट कुनै पनि दिनमा सम्भव हुने खालका काम होइन। कुनै पनि संस्थाको लागि एकजना अध्यक्ष चाहिन्छ। कार्य विभाजनका हिसाबले साथीहरूले मलाई अध्यक्षको जिम्मेवारी दिनुभयो, अरू चाहिँ अरू विभिन्न पदमा बस्नु भएको छ र उहाँहरूको पनि मेरो जत्तिकै अझ त्योभन्दा ठुलो भूमिका छ। र 2012 सालदेखि हामीले अहिलेसम्म विशेषतः नेपाली चाडपर्वहरूको संरक्षणका लागि
कृपया बुँदागत रूपमा 1 2 3 गरेर बताइदिनुहोस्।
हामीले हरेक वर्ष नेपाली महिलाहरूको महान चाड हरितालिका तीज कार्यक्रम गर्ने गरेका छौँ, मनाउने गरेका छौँ। प्रत्येक वर्ष हामीले यसलाई नछुटाइकन। त्यसै गरी विगतका वर्षहरूमा पनि हामीले अन्तर्राष्ट्रिय कलाकार समाजको जुन इनास डे हुन्छ, त्यो इनास डेको दिन हामीले कविता वाचन गरेर कार्यक्रम सम्पन्न गर्ने गरेका थियौँ। किनभने यो साहित्यको पनि एउटा पार्ट हो, कला मात्रै नाच्ने
एकदमै यो त तपाईँको अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज भन्ने चाहिँ मान्छेको मनमा गुन्जने भर्सटाइल भयो यो चाहिँ तपाईँको संस्था।
र गाउने मात्रै होइन, नाच्ने र गाउने मात्रै होइन, यसलाई साहित्य पनि यसमा समेटिनुपर्छ भने हामीले कविता, गीत, गजलहरू वाचन गरेर कार्यक्रम चाहिँ गऱ्यौँ। त्यसै गरी गत वर्ष डेनमार्कमा भएको युरोप स्तरीय नृत्य तथा गायन प्रतियोगितामा पनि हामी पोल्यान्डबाट भाग लियौँ। त्यहाँ पनि आफ्नो प्रस्तुति दिनु पनि भाषा, साहित्य, सङ्गीतको माया र त्यसको प्रवर्धनका लागि गरिएको एउटा कदम हो।
उसो भए तपाईँको इनास पोल्यान्ड गठन भइसकेपछि भाषा, कला, साहित्य र सम्वर्धन प्रवर्धन गर्ने सवालमा कुनै पनि कन्जुसाइ गरेको छैन, यो दावाका साथ भन्नुहुन्छ।
यसै गरी हजुर हाम्रो क्षमताले भ्याएसम्म हामी कन्जुसाइ गरेका छैनौँ र गर्ने छैनौँ पनि।
यदि इनास पोल्यान्डले अहिले पनि केही पनि काम गरेको छैन भनेर कोही सर्वसाधारणले गुनासो गर्यो भने के जवाब दिनुहुन्छ?
यस्तो मैले के भन्छु भने भन्न सक्नुहुन्छ यहाँ भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले इनास पोल्यान्डले भाषा साहित्य सङ्गीतका लागि केही गरेको छैन भनेर भन्न सक्नुहुन्छ। भन्नुभयो भने म उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु इनास पोल्यान्डको यो प्लेटफर्मभित्र। हामीले जे सक्यौँ, जे देख्यौँ, जति क्षमताले भ्याएको छ त्यो हामी गरेका छौँ। हामीसँग भन्दा धेरै क्षमता छ भने कृपया आउनुहोस्, तपाईँ हामी सबैको साझा संस्था हो, सबै मिलेर, हामीले मात्रै होइन, हामी सबै मिलेर भाषा साहित्य र सङ्गीतमा कतिसम्म गर्न सकिन्छ हामी सबै मिलेर गरौँ।
एकताबद्ध गर्न चाहनुहुन्छ सबैलाई। हालै मात्र इनास पोल्यान्डले महानायक राजेश हमालसँग साङ्गीतिक साँझ सम्पन्न गरेको छ।
हजुर, हो, यो एउटा इतिहास हो, एउटा इतिहास।
एकदम स्वागतयोग्य कुरा हो, एकदम भव्य पनि तपाईँको समग्र नेपालीको लागि उदाहरणीय विषय पनि बनेको छ। यद्यपि राजेश हमाल आउने क्रममा केही व्यक्तिहरू भित्राइयो, इनास पोल्यान्डले गलत रूपमा आर्थिक लाभ लिएको छ भन्ने एउटा सङ्गीन आरोप पनि छ नि, यो के तथ्यपरक छ,
हजुर हजुर। अब यस्तो हो, अब आरोप लगाउनेहरूले म यसमा स्पष्ट तपाईँलाई जवाब दिन्छु।
के सत्य छ यो? कृपया स्पष्ट पारिदिनुहोस्, तपाईँको आम दर्शक श्रोताले हेरिरहेका छन् अहिले पनि।
म तपाईँलाई यसमा स्पष्ट जवाब दिन्छु। आम दर्शक श्रोताहरू जसले यति बेला इनास पोल्यान्डको काम कर्तव्यहरूमाथि कसैले आँच पुग्ने खालको कुरा उठाएको छ भने पनि मैले त्यसमा चाहिँ स्पष्ट जवाब दिन्छु तपाईँलाई। हामीले हालसालै महानायक राजेश हमालसँग महानायकसँग इनास साङ्गीतिक साँझ भन्ने एउटा कार्यक्रम हामीले भव्य रूपमा सफल गऱ्यौँ र सम्भवतः मेरो विचारमा विक डेमा, विकेन्ड छोडेर काम हुने दिनमा भएका कार्यक्रममा यति ठुलो उपस्थिति र यति धेरै मनोरञ्जन दिएको सायद पहिलो कार्यक्रम होला। म पहिलो नै हो भनेर ठोकुवा गर्न त सक्दिनँ भयो होला, तर चाहिँ हामीले इनास हो एकदम त्यो त सबैमा लागेको छ र मेरो विचारमा चाहिँ यति ठुलो भएकै थिएन भन्ने लागेको छ, यति ठुलो भएको छैन भन्ने मेरो विचारमा त्यो लागेको छ र यो भव्य कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ।
तर तपाईँको नजरमा त्यो क्याम्प भव्य रूपमा सम्पन्न भयो भन्ने लागिरहेको छ। तपाईँ अध्यक्ष भएको नाताले त्यो त भन्ने स्वाभाविक नै हो, तर यो मूल्याङ्कन गर्ने चाहिँ आम जनमानसको पाटो रहने भयो।
महानायक राजेश हमालको साथसाथमा चलचित्र चिमुसिचीका निर्माता द्वय, दुईजना निर्माता जुन कार्यक्रममा पनि आउनुभएको थियो, चलचित्र चिमुसिची प्रदर्शनको क्रममा पनि उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू शिवराज कार्की र सुभाष भुर्तेल, तिनजना
तीनजना व्यक्ति बाहेक अरू कुनै पनि व्यक्ति पोल्यान्डमा इनास पोल्यान्डको आयोजनामा कार्यक्रममा आएको छैन।
तपाईँलाई मैले इनास पोल्यान्डले स्विस एम्बेसीलाई पठाएको इन्भिटेसन लेटर पत्र, इनास पोल्यान्डले पठाएको पत्र मैले तपाईँलाई उपलब्ध गराउन सक्छु, तपाईँलाई अहिले भर्खरै उपलब्ध गराउन सक्छु। त्यसमा चाहिँ उहाँहरूको पासपोर्ट नम्बर एकछिन होइन, तपाईँले पनि पब्लिक गरिदिनु पऱ्यो नि त, एउटा मिडियाकर्मीले हामीलाई सपोर्ट गर्नु पऱ्यो नि।
होइन, मैले भन्दा पनि आम दर्शक श्रोताले जान्न चाहेको विषय हो। होइन, एकदम हामी गर्छौँ, तर यो जुन आरोप आइसकेपछि हामीले पनि सोध्नु पर्यो नि त।
तपाईँले त्यो तिनजना व्यक्तिहरूको नाममा हामीले पठाएको इन्भिटेसन हो र त्यो तिनजना मान्छेलाई चाहिँ हामी रिसिभ गरेका हौँ र तिनैजनालाई तपाईँले सामाजिक सञ्जालहरूमा पनि देख्नुभयो होला, उहाँहरूलाई एयरपोर्टबाट हामी आफै बिदाई गरेका फोटोहरू पनि देख्नुभयो होला। तिनजना महानायक राज हमाल, चलचित्र चिमुसिचीका निर्माता दुईजना चाहिँ सुभाष भुर्तेल र शिवराज कार्की, तिनजना व्यक्तिलाई हामीले पत्र काटेका हौँ। त्यो पत्र म तपाईँलाई उपलब्ध गराउँछु। तपाईँले कृपया एक मिनट, कृपया तपाईँले चाहिँ उहाँहरूको त्यहाँ पासपोर्ट नम्बर र डिटेल्स छ, त्यो पब्लिक गर्न मिल्दैन।
होइन, यतिसम्म पनि भनेपछि पेपरमा एउटा कागजमा देखिएको छ, तर भित्री रूपमा अन्य मान्छे भित्रिएका छन्, यो पोल्यान्डमा लुटेका छन् भन्ने एउटा आरोप छ यो तपाईँको।
त्यो सुन्नु, त्यो त स्विस एम्बेसीलाई छैन, त्यो यसमा होइन, त्यसरी आरोप लगाएर स्विस एम्बेसीमा तपाईँले खबर गर्नु, स्विस एम्बेसीमा पठाएको इमेल हामी देखाउँछौँ होइन, बाहिर देखाउने कागज अहिले मैले तपाईँलाई बनाएको कागजको कुरा होइन।
कृपया स्पष्ट पारिदिनुहोस्।
नेपालमा भएको स्विस एम्बेसीमा इनास पोल्यान्डबाट आएको चाहिँ अफिसियल चिठी कुन हो त पाउँ भनेर त्यहाँ माग्नुहोस् न, त्यहाँ माग्नुहोस्, उहाँहरूले दिनुहुन्छ होला नि त हामीले पठाएको चिठी त कसलाई दियो।
उसो भए हामी त्यो प्रमाण खोज्न अब एम्बेसीभित्र आउनु पर्यो।
हामीले जे छ त्यो प्रश्न तपाईँलाई भनेका छौँ, दिन्छौँ। योभन्दा बढी यदि कसैले आरोप लाग्छ भने एम्बेसीमा तपाईँले सोध्न सक्नुहुन्छ। र इनास पोल्यान्डले यो तिनजना बाहेक अरू कसैका नाममा आजका मितिसम्म पत्र काटेको छैन। यो स्पष्ट भन्न चाहन्छु सबै आम दर्शक श्रोताहरूलाई।
यो ध्रुव सत्य हो।
महानायक राज हमाल, चलचित्र निर्माता शिवराज कार्की, सुभाष भुर्तेल, तिनजनालाई हामीले पत्र काटेको, तिनजना आउनुभएको हाम्रा पाहुना, कार्यक्रम सम्पन्न गर्नुभयो र तिनैजना नेपाल फर्किनु भयो। योभन्दा बाहेक कसैको पनि नाम हामीले चिठीमा लेखेका पनि छैनौँ र एम्बेसीमा देखाएको पत्र भएको छैन।
अर्को विषय, श्रीकृष्ण न्यौपानेको सन्दर्भमा अर्को एउटा आरोप पनि छ।
हजुर
तपाईँ हालै अस्ति मात्र एउटा भिडियो सार्वजनिक भएको छ।
हजुर
भिडियोमा के भनिएको छ भने चार पाँचजना दिदीबहिनी बसियो भने तेरो भाइ तेरो दाई हट्छ, हामीलाई कुरा गराइदे, सिटिङ गराइदे भनिन्छ।
हजुर
तर दिदीबहिनी बस्ने क्रममा त्यो शब्द आउँदैन भन्ने तपाईँले त्यो जुन शब्द व्यक्त गर्नुभएको छ, तपाईँ जतिको एउटा उच्च ओहदामा बसेको व्यक्तिले त्यो शब्द व्यक्त गर्न सुहाउँछ कि सुहाउँदैन?
हजुर हजुर। तपाईँले यो टिकटकको म्युजिकलीको कुरा गर्नुभएको छ।
हो, म त्यही विषयमा कुरा उठाएको छु। तपाईँको दिदीबहिनीले के भनिरहेको छन् भने यो शब्द जुन उहाँबाट प्रस्तुत भयो यो हाम्रो लागि एकदम अपमानको विषय हो।
हजुर हजुर। यस्तो अब यदि यो शब्दले कसैले यता सुन्नुहोस् ल, मैले यसमा भन्छु, यो
यदि नेपाली कला संस्कृतिको धर्मलाई सम्बोधन प्रदान गर्ने विषयमा इनास पोल्यान्डको अध्यक्ष भइराख्दाखेरि उहाँले यो शब्द व्यक्त गर्न मिल्छ कि मिल्दैन?
यस्तो यता सुन्नुहोस्, यो यथार्थता पनि हो र यो म्युजिकली को प्रयोग मान्छेहरूले कसरी गर्छन्, यो के का लागि हो भन्ने विषयमा पनि तपाईँले अलिकति जान्नु जरुरी छ जस्तो लाग्यो मलाई। तपाईँ यसमा अलिकति थोरै ज्ञान लिनुहोस्। म्युजिकली भनेको एउटा त्यस्तो किसिमको यो सामाजिक सञ्जाल नभइकन त्यो किसिमको एउटा जहाँ छोटा छोटा भिडियो क्लिपहरू अरूको साउन्डमा, अरूको आवाजमा, कुनै चलचित्रका डायलगहरूमा, कुनै चाहिँ फिल्मका डायलगहरूमा सुन्नुहोस्,
होइन, मैले त तपाईँको बुझौँला, मैले तपाईँलाई नबुझ्ने कुरा भएन, तर सामान्य नेपाली तपाईँको दिदीबहिनीले बुझ्ने कसरी हो त?
तपाईँले मलाई त स्पष्ट पार्न दिनु पर्यो नि। उहाँहरूले पनि यो के हो त, एउटा चलचित्र कुनै चलचित्र हेर्दै गर्नु भएको छ भने त्यो चलचित्रमा जुन बोलिएका डायलगहरू हुन्छन् त्यसमा एउटा आफूले पनि अभिनय गर्ने प्रयास गर्ने एक खालको त्यो म्युजिकली भनेको मैले त्यो रूपमा बुझ्छु। र यो चाहिँ मैले बोलिएको डायलग भन्दा पनि कुनै एउटा चलचित्रको काटिएको पार्ट हो र त्यसमा त्यो मेरो आवाज होइन, अरूको उसमा मैले त्यो किसिमको अभिव्यक्तिमा मैले त्यहाँ चाहिँ अभिनय गरेको, त्यो मेरो अभिनय हो, मेरो आवाज होइन, मेरो अभिनय हो।
तपाईँको त्यो एक्टिङ मात्र हो, अभिनय मात्र हो,
तपाईँले हेर्न सक्नुहुन्छ, चलचित्रभित्र त्यो पाउनुहुन्छ। र त्यहाँ मैले के भनेको छु भने, मैले भनेको छैन, मैले चाहिँ त्यस केमा अभिनय गरेको छु भन्दा
संस्कारी भनेर तपाईँले त्यहाँ तपाईँको त्यो श्लोक व्यक्त गर्नुभएको छ।
कुनै चारजना केटीहरू बसे भने तेरो भाइ चाहिँ ह्यान्डसम छ, उसलाई सेटिङ गराइँदैन भन्न सक्छन्, तर केटाहरूले आफ्नो साथीलाई तेरो बहिनीसँग सेटिङ गराइँदैन कहिले पनि भन्न सक्दैनन्। त्यसैले केटा सुन्नुहोस्, केटाहरू अब सुन्नुहोस्, अब केटाहरू यतिसम्म कुरा गर्न सक्दैनन् भन्ने एउटा फिल्मको डायलगभित्र मैले गरेको अभिनय हो।
हो, यही विषय नै नेपाली महिलाहरूले अहिले चाहिँ चासोपूर्वक हेरिरहेका छन्।
म कलाप्रेमी हो। म कलाभित्रका चलचित्रभित्रका छोटा छोटा जुन क्लिपहरू छन् तिनमा अरू पनि तपाईँले पाउनुहुन्छ, जस्तो यो एउटा कमेडी एउटा
अनि तपाईँले त्यही विषयमा यो सिटिङ गराइदियो भन्ने विषयमा पनि अर्को विषय तपाईँले त्यहाँ प्रस्तुत गर्नुहुन्थ्यो भने सायद नेपाली महिलाहरूले तपाईँलाई प्रशंसाको पात्र पनि ठान्थे।
यस्तो त्यो त यता सुन्नुहोस् कलशजी, त्यो त सुन्नुहोस् न कलशजी, त्यो त मैले गराएको मेरो डायलग हुन्थ्यो भने मैले अरू सेटिङको शब्द अरू कुनै शब्दहरू राख्थेँ होला, त्यो मेरो डायलग होइन, बुझ्नुभयो नि तपाईँले।
तर यद्यपि तपाईँ कलाकारको एउटा सर्वोच्च संस्थामा हुनुहुन्छ, इनास पोल्यान्डको अध्यक्ष हुनुहुन्छ,
त्यो कुनै चलचित्रको डायलगमा मैले गरेको अभिनय हो, अभिनयका लागि मैले गरेको प्रयास हो।
त्यो केवल तपाईँको त्यहाँ अभिनय मात्र थियो, अरू केही पनि तपाईँको गन्ध त्यहाँ आउँदैन।
कलाकारको मेरो अभिनय, मेरो गन्ध त्यहाँ आउँदैन, मेरो अभिनय।
तर नेपाली महिलाहरूले तपाईँको यहाँ बस्ने पोल्यान्डमा बस्ने महिलाहरूले त बुझे नि त, त्यो तर्क त प्रस्तुत गरे नि त उहाँहरूले।
अब उहाँहरूले बुझ्नु पऱ्यो नि त, यो अभिनय हो कि मेरो ओरिजिनल भोइस हो कि होइन, म आफै बोलेको हो कि होइन भनेर पनि त बुझ्नु पऱ्यो नि त।
तपाईँ त्यसमा ओरिजिनली तपाईँको त्यहाँ भोइस छैन, त्यो डुप्लिकेट मात्र हो।
मेरो स्वर छैन, त्यो चलचित्रको क्लिप हो, कुनै चलचित्रको एउटा क्लिपमा अर्कोले बोलेको भोइसमा मैले गरेको अभिनयको त्यो कति 50-52 सेकेन्डको एउटा सानो टुक्रा छ। त्यस्तो मेरो चाहिँ त्यो म्युजिकलीमा छन् 15-20वटा टुक्राहरू छन्। अब जस्तो तपाईँले अर्को हेर्न सक्नुहुन्छ, यो के भन्छ कान्तिपुरमा आउँछ नि वाट्स the flop भन्ने एउटा सो, त्यसमा चाहिँ मिठालाल यादवले चाहिँ नेपालको विकास गर्नलाई के गर्नुपर्छ भन्दाखेरि उसले तेरो मुख फोर्नुपर्छ, तँमाथि डोजर चलाउनुपर्छ भनेर गरेका व्यङ्ग्य, यस्ता व्यङ्ग्यमा पनि मैले अभिनय गरेको छु।
आउँछ होइन, त्यो मुखमा सन्दर्भ त्यो फरक सन्दर्भ होला, तर यो सन्दर्भ भनेको जुन महिलामाथि यसरी चाहिँ हटको जुन विषय उठाइयो,
उनको भोइस सुन्नुहोस् न, उनको स्वरमा मैले यो भन्नाले होइन म होइन कसरी होइन कसरी यहाँ महिलामाथि चाहिँ हट गरेँ मैले, मेरो यो आवाजै होइन, मैले कुनै महिलाहरूलाई तिमीहरू संस्कारी होइन भने होइन।
दावाका साथ भन्नुहुन्छ त यो तपाईँको आवाज होइन।
त्यो त यदि तपाईँलाई अलिकति पनि थोरै पनि चलचित्र सम्बन्धी, भाषा साहित्य सङ्गीतहरू सम्बन्धी अलिकति पनि जानकारी छ भने तपाईँ हेर्न सक्नुहुन्छ, युट्युबमा पनि त्यो भेट्न सक्नुहुन्छ। यो कुनै एउटा चलचित्रको पार्ट हो, सानो क्लिप हो। यसमा तपाईँको म्युजिकलीमा चाहिँ लाखौँ नेपालीहरूले यसमा चाहिँ अभिनयको कोसिस गर्नुभएको छ। त्योभित्र मैले पनि गरेको हो र यस्ता अभिनयहरू म आउने दिनमा पनि अभिनय कलालाई म निरन्तर राख्छु।
खैर ठिकै छ। इनास पोल्यान्डले पोल्यान्डमा स्थापना भइरहँदाखेरि यो गर्वको विषय पनि हो।
हजुर,
अब आगामी कार्यक्रमहरू कस्तो राखेको छ त इनास पोल्यान्डले भविष्यमा?
यस्तो छ, इनास पोल्यान्डले यही वर्ष 2019मा पनि युरोप स्तरीय नृत्य तथा गायन प्रतियोगिता गर्न खोजेको थियो। यो प्रत्येक वर्ष एक एकवटा युरोपभित्र एक एकवटा देशले पाउँछ। युरोपियन रिजनल मिटिङमा त्यसको छिनोफानो हुन्छ। 2018को कार्यक्रम युकेमा भएको थियो। हामी भिजा नभएको कारणले अथवा पासपोर्ट चाहिँ हाम्रो कार्यक्रम सकिसकेपछि हाम्रो पासपोर्ट पछि फिर्ता आएको कारणले हामी त्यहाँ जान पाएनौँ। र योपालि बेल्जियमले लगो 2019को कार्यक्रम 2018 युकेमा भएको थियो।
भनेपछि अबको कार्यक्रम इनास पोल्यान्डको नेतृत्वमा कार्यक्रम गर्न कति समय कुर्नुपर्छ यहाँ?
र 2020को युरोप स्तरीय नृत्य तथा गायन प्रतियोगिता साथसाथै युरोप स्तरीय इनासको रिजनल मिटिङ चाहिँ 2020मा पोल्यान्डमा सम्पन्न हुँदैछ। यो फाइनल भइसक्यो।
यो तपाईँले मिटिङ मार्फत सार्वजनिक गर्नुभयो कि पत्रकार सम्मेलन सार्वजनिक गर्नुभयो?
यो चाहिँ तपाईँको हिजो युकेमा कार्यक्रम सम्पन्न हुँदा ग्लोबल कमिटीले त्यहाँबाट सार्वजनिक गर्यो 2020मा पोल्यान्डलाई भनेर गर्यो। र उसले सार्वजनिक गरिसकेपछि मैले हामीसँग यहाँ बैठकमा बसेर हाम्रो चाहिँ कार्य समितिको साथीहरूलाई सबैलाई अवगत गराएर हामी त्यो किसिमको अब तयारीमा जुट्नुपर्छ। यहाँ त बाहिरबाट चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ, 250-300 400जना पाहुनाहरू आउनुहुन्छ, युरोपका साथीहरू कलाकारहरू आउनुहुन्छ। यो रिजनल मिटिङ हो।
भनेपछि युरोपबाट पनि विभिन्न नेपाली समाजका प्रतिनिधिहरू यहाँ उपस्थित हुने कार्यक्रम छ।
अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको तपाईँले यसरी बुझ्नुहोस्, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको एउटा ग्लोबल कमिटी छ, केन्द्रमा छ।
एकदमै हामीले पनि बुझेका छौँ, त्यसलाई हामी अध्ययन गरेका छौँ।
अनि त्यो केन्द्रको कमिटीको माताहतमा 7वटा महादेशमा महादेश स्तरीय समिति हुन्छ, कमिटी छ।
कमिटी छ त्यसमा।
त्यसमा एकजना संयोजक र दुईजना उपसंयोजक हुनुहुन्छ। अनि त्यसपछि राज्य स्तरमा अर्को चाहिँ त्यहाँको राज्य समिति हुन्छ। इनास पोल्यान्ड त्यही राज्य समितिभित्रको एउटा पार्ट हो। आजसम्म 72वटा मुलुकमा भएको अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको एउटा पोल्यान्ड, 71वटाहरू छन्। र यो युरोपको सन्दर्भमा हरेक महादेशका सन्दर्भमा त्यही कुरा हो, तर युरोपकै सम्बन्धमा हामी केन्द्रित हौँ। यहाँ चाहिँ एकजना संयोजक, 2जना उपसंयोजक र प्रत्येक राज्यका राज्य समितिका अध्यक्षहरू पदेन सदस्य रहने गरी युरोपको समिति छ।
अहिले कार्य समितिमा खास कति सङ्ख्यामा तपाईँको कार्य समिति पदाधिकारी अथवा सदस्यहरू हुनुहुन्छ तपाईँ पोल्यान्डमा?
हाम्रो पोल्यान्डमा, हामी पोल्यान्डमा 11 जना छौँ कार्य समितिमा 11।
त्यसमा तपाईँको नेतृत्वमा 11 जना तपाईँको कार्य समिति सदस्यसहित कमिटी छ।
हजुर,
तपाईँ अध्यक्ष, उपाध्यक्ष,
हामी चाहिँ 2जना उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष र अरू सदस्य गरी हामी 11 जनाको कार्य समिति छ। र मैले तपाईँलाई यही 2020मा अलिकति जोडेँ, यो एउटा राम्रो मौका पनि दिनुभयो तपाईँले। हामीले चाहिँ सार्वजनिक रूपमा आम पोल्यान्डवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पब्लिक गरिसकेका थिएनौँ, सार्वजनिक गरिसकेका थिएनौँ।
यो तपाईँको आज एउटा सुवर्ण अवसर पनि हो। कृपया
एकदम एकदम यसका लागि पनि पोल्यान्ड नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु म। र यो सार्वजनिक गर्ने एउटा चाहिँ अवसर पनि तपाईँले प्रदान गर्नुभयो। र 2020को कार्यक्रममा हामीले किन सार्वजनिक नगरेको त भन्दा 2019कै कार्यक्रमको लागि साथीहरू जुटिरहनु भएको छ र यसको आयोजक त्यो राज्य समिति हुँदाहुँदै पनि इनास you plus त्यो देशको इनास हो आयोजना
यो समग्र जुन अरू देशका कमिटीहरू छन् तिनीहरूसँग संयोजन गरेर गर्दै हुनुहुन्छ।
संयोजन भने आयोजक त त्यही देश हो, तर त्यो चाहिँ महादेश स्तरीय चाहिँ जुन समिति छ त्यो समितिको संयोजनभित्र रहेर काम गर्ने हो।
समन्वय पनि हुने भयो नि त तपाईँको।
जस्तो अहिले बेल्जियमले आयोजना गर्दैछ त त्यो बेल्जियमको आयोजकभित्रको एउटा हिस्सा हामी पनि हौँ, किनभने हामी सबै मिलेर कार्यक्रम सम्पन्न गर्ने हो। र त्यसैका लागि सायद डिसेम्बरमा चाहिँ यु इनासको बैठक हुन्छ, त्यो बैठकका लागि हामी यहाँबाट जान्छौँ।
बैठकको मिति पनि तय भइसकेको छ।
अहिले मिति तय भएको छैन, सायद डिसेम्बरको अन्त्यान्त र जनवरीको सुरुमा चाहिँ बैठक गर्ने र अप्रिलको त्यो कार्यक्रम सम्पन्न गर्नका लागि त्यो खालको बैठक हुने तयारी छ। र हामी त्यो बैठक भइसकेपछि 2019मा बेल्जियमले कार्यक्रम सकिसकेपछि फेरि बेल्जियमको कार्यक्रम सकिँदाखेरि अब 2020मा पोल्यान्डमा भेटौँला है भनेर त्यहाँ सबै साथीहरू छुट्दा र ग्लोबल कमिटीले फेरि 2020मा चाहिँ पोल्यान्डलाई चाहिँ लिखित रूपमा दिन्छ अबको आयोजक तपाईँ हो भनेर।
त्यो अधिकार तपाईँले पाउनुहुन्छ।
हामीले चाहिँ लिखित रूपमा पाउँछौँ, घोषणा भइसक्यो, किनभने हामी दावा गरेका थियौँ, अहिले हामी दावेदार थियौँ र हामीले गरेका थियौँ।
त्यो अन्तर्राष्ट्रिय कमिटीमा तपाईँले दावा पेस गरिसक्नु भएको थियो।
र अब अर्को पनि तपाईँलाई अलिकति यहाँ आन्तरिक हाम्रो भित्री पाटो पनि मैले खोलिदिउँ।
अब त्यो औपचारिक रूपमा पाउने क्रम जारी छ भन्नु पर्यो। होइन, खोल्नुहोस् कृपया। यो त सबै सरकारले, सबैको जनसरकार पक्षको कुरा पनि हो,
इनास इयुले के भनेको थियो भन्दा कुनै पनि देशले आगामी कार्यक्रम आयोजना गर्नका लागि लिखित रूपमा प्रस्ताव पठाउनुपर्छ र लिखित रूपमा पठाइएका प्रस्तावहरूमध्ये जुन उत्कृष्ट लाग्छ त्यसलाई चाहिँ हामी अघिल्लो कार्यक्रम दिन्छौँ भन्ने हाम्रो चाहिँ इयुको इनासको नीति नियमभित्रको कुरा हो।
जुन आकर्षक हुन्छ।
र 2019को जुन बेल्जियमले गर्दैछ कार्यक्रम, माफ गर्नुहोला बेल्जियमका साथीहरू इनास ग्लोबलले, म भन्नै पर्ने भयो, र उहाँहरूले जुन कार्यक्रम लग्नुभयो नि 2019को, यो बेला लिखित रूपमा प्रस्ताव पेस गर्ने इनास पोल्यान्ड मात्रै थियो। भनेपछि यहाँ त सुन्नुहोस् है, अब
उसो भए बेल्जियमले कार्यक्रम लगेकोमा तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
ए होइन पर्खनुहोस्, फेरि गलत अर्थ लाग्न सक्छ, म तपाईँलाई स्पष्ट पार्छु। हामी सन्तुष्ट छौँ, हाम्रै कार्यक्रम हो र लिखित रूपमा हामी मात्रै दिएका थियौँ।
क्लियर पारिदिनुहोस्,
भनेपछि स्वतः लिखित रूपमा हामीले दिएपछि 2019को कार्यक्रम हामीले पाउनु पर्थ्यो। तर भइदियो के भने पोल्यान्डबाट कुनै पनि प्रतिनिधि युके जान सकिएन,
कारण के त?
भिजा दिएन, युके सरकारले हामीलाई भिजै दिएन। र जो जुन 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 साथीहरूले अब त्यही अब तपाईँको भाषामा भन्दा पत्याएनै भनौँ, मेरो भाषामा भन्दाखेरि चाहिँ समय अभाव भयो।
तपाईँलाई युके सरकारले पत्याएन, विश्वास गरेन।
चाहिँ हाम्रो भिजा लाउने साथीहरूको पनि शनिबार र आइतबारको कार्यक्रम थियो, मङ्गलबार पासपोर्ट फिर्ता आयो। बेल्जियम के अरे डेनमार्कको, सुन्नुहोस् है, डेनमार्कको 18 जना साथीहरू।
यत्रो तपाईँको महत्त्वपूर्ण कार्यक्रममा भिसा पाउनु भएन, यो त दुःखद कुरा हो।
हो, दुःखद कुरा हो। हामी यस्तो थियो, त्यसका लागि हामीलाई चाहिँ उहाँ होटल रिजर्भेसन अनि उहाँको इनासले चाहिँ इन्भिटेसन देखि लिएर सबै कुराहरू दिनुपर्ने थियो।
पहिलेदेखि तयारी गर्नुपर्ने थियो कि थिएन?
उहाँहरूले दिनुभयो, पठाउनु भयो। तर हामीलाई चाहिँ 2 महिना पहिला पोल्यान्डमा 2 महिना पहिला पठाउनु पर्ने थियो, उहाँहरूले 1 महिना पहिला पठाइदिनु भयो। जबकि हामीले यहाँ पोल्यान्डबाट युकेको लागि भिजा अप्लाई गर्दाखेरि कम्तीमा 45 डेज पहिला अप्लाई गर्नुपर्छ भनेको छ।
यो नेपालीहरूको एउटा तपाईँ उखान पनि छ नि, पहिला चेते चेतना पछि केही बेत्दैन भन्ने एउटा के उखान छ।
हजुर हजुर,
पहिला तपाईँको चेतना हुँदैन, पछि तपाईँको त्यो जुन आफूले परिसकेपछि चेतना आउँछ भने तपाईँ यत्रो संस्थाको तपाईँ अगुवाई गरिसकेको हुनुहुन्छ, यसमा तपाईँ
यसो हामीले बारम्बार उहाँहरूलाई भनेका थियौँ युकेको साथीहरूलाई, तपाईँहरूले हामीलाई चाहिँ चाहिने डकुमेन्टहरू छिटोभन्दा छिटो पठाइदिनुहोस् भनेर भनेका थियौँ। उहाँहरूले पठाउँदाखेरि 1 महिना पहिला पठाइदिनु भयो है, उहाँहरूले 1 महिना पहिला पठाइदिनु भयो र हामीसँग 45 दिन पहिला अप्लाई गर्नुपर्ने थियो, त्यसले गर्दाखेरि हामी भिजा पाएनौँ र त्यहाँ जान पाएनौँ।
कृपया छोटो पनि एकदम समय पनि छोटो छ, अन्तमा के भन्न चाहनुहुन्छ?
त्यहाँ जान नपाइसकेपछि हाम्रो उपस्थिति नभएपछि त हामीलाई प्रोग्राम दिने कुरा भएन र बेल्जियमको साथीहरूले प्रोग्राम लानुभयो। 2020मा हाम्रो चाहिँ पोल्यान्डमा कार्यक्रम हुँदैछ र यो यति ठुलो कार्यक्रम पोल्यान्डमा चाहिँ पहिलो पटक, किनभने हामीले राष्ट्रिय स्तरमा पोल्यान्डकै साथीहरूसँग नेपालबाट आएका कलाकारहरूसित यहाँ कार्यक्रम गरेका छौँ र सिङ्गो युरोपभरिको कार्यक्रम पोल्यान्डमा चाहिँ भएको छैन।
मेरो प्राविधिक साथीले छोटो समय अत्यन्त छोटो छ भनिरहनु भएको छ, कृपया प्लिज अन्तमा के भन्न चाहनुहुन्छ?
म यही विषयमा तपाईँलाई चाहिँ म यो अन्त्यमा तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने 2020को जुन कार्यक्रम छ यो इनास पोल्यान्डको हामी 11 जना पदाधिकारीको मात्र प्रोग्राम नभइकन, कार्यक्रम नभइकन समस्त भाषा, साहित्य, सङ्गीत र कला प्रेमी सम्पूर्ण नेपालीहरूको र नेपाली मनहरूको चाहिँ कार्यक्रम हो। यसलाई सफल बनाउनको लागि तपाईँ हामी सबैको चाहिँ उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। यसलाई चाहिँ सफल बनाउनको लागि साथ दिनुहोला, सहयोग गर्नुहोला र अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज पोल्यान्डले यहाँ भएका विभिन्न सङ्घ संस्था, व्यक्तिहरू सबैसँग भाषा, साहित्य र सङ्गीतका लागि यसको प्रवर्धनका लागि सहकार्य गर्ने हिजो पनि खुला थियो, आज पनि खुला छ।
साथ र सहयोगको लागि तपाईँ अनुरोध गर्न चाहनुहुन्छ।
र यी विषयहरूमा चाहिँ हामी जति बेला पनि काम गर्छौँ र काम गर्न पछि हट्ने छैनौँ। र हामी योभन्दा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको उद्देश्य भाषा, साहित्य, सङ्गीत र कलाको प्रवर्धनभन्दा अन्य कुराहरूमा संस्थागत रूपमा हामी हिजो पनि विचलित भएका छैनौँ र तपाईँ मार्फत सम्पूर्ण पोल्यान्डवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो विश्वास गराउन चाहन्छु, हामी भोलिका दिनमा पनि विचलित हुने छैनौँ।
कटिबद्ध हुनुहुन्छ, दृढ रूपमा लाग्नुहुन्छ, तपाईँको यात्रा एकदमै ओजस्वी हुनेछ।
एकदम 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 तपाईँहरू सबैको साथ र सहयोगमा।
धन्यवाद।
हस्, धन्यवाद।
पोल्यान्ड नेपाल विशेष सम्वादमा तपाईँ सहभागिता दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु पोल्यान्ड नेपाल समाजको तर्फबाट।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद। मलाई पनि आफ्ना कुराहरू र इनास पोल्यान्डको गतिविधिका बारेमा जानकारी गराउने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक श्रोताहरू, यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो। आज हाम्रो संवादमा इनास पोल्यान्डका अध्यक्ष श्री कृष्ण न्यौपाने हुनुहुन्थ्यो। अत्यन्त रोचक कुराकानी भयो। अर्को साता हामीले यस्तै विशिष्ट पाहुना लिएर उपस्थित हुनेछौँ। कृपया त्यतिन्जेलसम्म हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।